नमस्कार अनि जय गोर्खा। एकजना सरकारी अधिकारीले एकजना देशको नागरिक, जो रैथाने नागरिक, उसलाई तिमी यो देशको होइन, तिमी यहाँको ओरिजिनल होइन, तिमीलाई म तिम्रै देश पुर्याएर आउँछु भन्ने कुरा कहाँसम्मको न्याय हो? हजुर, यो घटना आसाम राज्यको विश्वनाथ जिल्लामा घटेको घटना हो। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट म संयोजक किशोर प्रधान यो घटनाको घोर निन्दा गर्छु, घोर भर्त्सना गर्छु अनि माग गर्छु आसाम सरकारलाई, ती अधिकारी जसले हामी भारतीय गोर्खाहरूमाथि यस्तो लाञ्छना, यस्तो कलङ्क र देश निकाला गर्ने जस्तो घृणास्पद शब्द प्रयोग गरे, त्यसलाई सजाय हुनुपर्छ। विशेष हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह यो देशभरि, यो भारतभरि बस्दै आएका गोर्खाहरूको यो राष्ट्रिय चिन्हारी र राजनीतिक सुरक्षामाथि लगातार सवाल उठाएर आइरहेका छौँ। हामी भन्ने गर्छौँ, करोडौँभन्दा बेसी यो देशमा हामी गोर्खाहरू बसोबासो गर्छौँ भने यो देशको निर्माण, यो देशको संविधान बनाउनु हामी गोर्खाहरूको ठुलो योगदान छ। वर्तमानमा यो देशलाई गोर्खाले सबै क्षेत्रमा उपलब्धि हासिल गरिदिइसकेको छ भने देशको सुरक्षाको निम्ति पनि प्रत्येक महिना नै एक एकजना शहीद भएर निस्किने गर्छन्। आसाम जस्तो राज्य जहाँ देशमा सबैभन्दा बेसी गोर्खाहरू बस्छन् अनि त्यही आसाममै अविभक्त आसामको कङ्ग्रेस पार्टीको प्रथम अध्यक्ष बाबु छविलाल उपाध्याय, जसले महात्मा गान्धीजीको नेतृत्वमा यो देशको स्वाधीनता सङ्ग्राममा भाग लिएर एउटा ठुलो उपलब्धि यो देशलाई र गोर्खा जातिलाई दिए। तर आजको दिनमा ती असम राज्यको विश्वनाथ जिल्लामा एकजना स्थायी गोपाल शर्मा भन्ने असमेली गोर्खालाई विश्वनाथ जिल्लाको आयुक्तले फोन गरेर कन्टिन्यू 3 पल्ट उसलाई तिमी यहाँको ओरिजिनल हौ, ओरिजिनल हौ? उहाँले हो म ओरिजिनल हो भन्दा होइन, तँ नेपालको हो, तँलाई म नेपालसम्म पुर्याएर आउँछु भन्ने जस्तो शब्द प्रयोग गर्नु यो गोपाल शर्मालाई होइन, हामी प्रत्येक भारतीय नागरिकहरूमाथि यो आक्रमण हो, यो कलङ्क हो। गोर्खाल्यान्ड एक्टिभिस्ट समूह त्यसरी हेर्न चाहन्छ। मैले सञ्जालमा यो घटनाको जानकारी पिपिएन डिजिटलबाट आक्सुका उपाध्यक्षको, उपसभापतिको वक्तव्यबाट मैले जानकारी पाएँ र आसाममा यसको चारैतिरबाट घोर विरोध भइरहेको जान्न पनि आयो। विरोधको क्रममा उहाँहरूले ती आयुक्तलाई सजाय हुनुपर्छ, सस्पेन्सन हुनुपर्छ, बदली हुनुपर्छ भन्ने जस्ता मागहरू उठाइरहेको जानकारी पाएँ। हामीलाई लाग्छ त्यतिमा मात्रै त्यो माग अथवा त्यो आगो सायद निभ्नु हुँदैन भन्ने लाग्छ। आजको लागि गोपाल शर्मालाई भन्ने आयुक्तलाई ट्रान्सफर होला, सजाय होला, फेरि भोलि अर्कोले भन्दैन भनेर कसरी हामी ढुक्कैसँग बस्न सक्छौँ? आसाम राज्यसँग गोर्खाल्यान्ड एक्टिभिस्ट समूह धेरै वर्षदेखि सरोकारको विषय गरेर बसिरहेको छ। धेरै नेताहरूसँग, विशेष गरिकन जातीय नेताहरूसँग हामी संवाद गरिरहेको छौँ अनि हामीले उहाँहरूलाई उजुरी पनि गरिरहेको छौँ। प्रत्येक राज्यमा आफ्नो समस्या छ। दार्जिलिङमा चियाबारीको समस्या छ, सिन्कोनाको समस्या छ, पर्जापट्टाको समस्या छ। आसाममा भन्दा दार्जिलिङमा बेसी भूमिहाराहरू छन्। पर्जापट्टाको समस्याले आज दार्जिलिङको टी गार्डन जुझिरहेको छ, तरै पनि दार्जिलिङले गोर्खाल्यान्डको आन्दोलन नेतृत्व गरिरहेको छ। आसामको समस्या भनेको पनि त्यही माटोको समस्या हामीले यसरी बुझिरहेको छौँ। हामीलाई लाग्छ अब माटोको समस्या भन्दा ठुलो चिन्हारीको समस्या हो, राजनीतिक सुरक्षाको समस्या हो। माटो भएर पनि हामी कलङ्क लिएर किन बस्छौँ? आसाम जस्तो राज्यमा हाम्रा गोर्खाहरू आसाम पब्लिक सर्भिस कमिसनको चेयरम्यानसम्म पुगेको हाम्रो गोर्खाहरूको सन्तानलाई आज एउटा आयुक्तले नेपाल पुर्याइदिन्छु भन्दैछ, छविलाल उपाध्यायको सन्तानलाई नेपाल पुर्याइदिन्छु भन्दैछ, दुर्गा मल्लको सन्तान जसले यो देश स्वाधीनता बनायो नेपाल पुर्याइदिन्छु भन्दैछ, नेपालको कलङ्क लाउँदैछ भने हाम्रो विशेष व्यक्तित्वहरू यो देशमा उच्च स्थानमा पुगेर पनि हाम्रो चिन्हारीको सवाल अहिले पनि प्रश्नै छ, हामीलाई सवाल उठाइरहेको छ, तिमीहरू नेपालकै हो भनेर। यसैले गर्दाखेरि हाम्रो यो आवाज जबसम्म यो देशमा एउटा छुट्टै राज्य बनिँदैन, जहाँ गोर्खाको आफ्नै राज्य बनिँदैन, तबसम्म यो देशको प्रत्येक प्रान्तमा बस्नेहरू हामी गोर्खा जाति जति नै सम्पन्न र समृद्ध भएर बसे तापनि हामी चिन्हारी बेगर बाँचिरहेको छौँ। देहरादुनमा गयौँ भने हामीले जनरलहरू भेट्छौँ, दिल्लीमा गयो भने प्रोफेसरहरू भेट्छौँ, सिक्किममा गयो भने चिफ मिनिस्टर भेट्छौँ, आसाममा गयो भने हामी सम्पन्न व्यक्तिहरू भेट्छौँ, एपिएससीको चेयरम्यानहरू भेट्छौँ, हामी लीलाबहादुर सर जस्तो हामी व्यक्तिहरू भेट्छौँ। चारैतिर सम्पन्न छ। दार्जिलिङले दुईपल्ट जिटिएको चेयरम्यान दियो, डिजिएचसीको चेयरम्यान दियो, तरै पनि हाम्रो यो चिन्हारी नेपालसँगै जोडिरहेको छ। हाम्रो विकास र हाम्रो व्यक्तिको विकासले हाम्रो चिन्हारीको सवाल पुरा गर्दैन। यसैले गर्दाखेरि आसाममा भइरहेको जुन चाहिँ घटना, यो बढ्दो घटना छ, यसको भर्त्सना मात्रै होइन, यसको उपाय खोज्नुपर्छ। अब आसामको जुन समस्या अन्य राज्यमा पनि सुरु हुन्छ, देहरादुनमा छैन भन्नु सकिँदैन। देहरादुन त झन् नेपालसँग सटिएको राज्य हो। यसैले गर्दाखेरि हामी भन्छौँ यी सब समस्याको समाधान छुट्टै राज्य गोर्खाल्यान्डले मात्र दिन्छ। गोर्खाल्यान्ड एक्टिभिस्ट समूह आह्वान गर्छ भारतीय गोर्खाहरूलाई, विशेष आसामका गोर्खाहरूलाई माटोको समस्या सँगसँगै जातीय समस्या, जातीय चिन्हारीको सङ्घर्षमा पनि अब उत्रिनुपर्छ। यो दार्जिलिङको समस्या होइन, यो भारतीय गोर्खाहरूको समस्या हो। यो नेतृत्व गर्ने क्षमता तपाईँहरूकोमा छ। म देख्दैछु, हामी बुझ्दैछौँ, आसाममा दार्जिलिङको हाराहारी भन्दा माथिका हाम्रा प्रबुद्ध व्यक्तिहरू मात्र होइन, युवा योद्धाहरू, क्रान्तिकारी योद्धाहरू पनि जन्मिसकेको छ। यसैले गर्दाखेरि हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट यो घटनाको प्रतिवाद, निन्दा गर्दछौँ। आसाम सरकारमाथि हामी माग गर्दछौँ ती व्यक्ति, ती आयुक्तलाई सजाय होस्। अनि आसामेली गोर्खालाई हामी यही सन्देश दिन्छौँ, यही अपेक्षा राख्छौँ, तपाईँहरूले माटोको समस्या सँगसँगै चिन्हारीको समस्याको सङ्घर्षमा तपाईँहरूले आफूलाई उतार्नुपर्छ, नेतृत्वमा अगाडि आउनुपर्छ। यही भन्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड। धन्यवाद।